हेलो एन्ड नमस्ते सबैलाई, फेरि पनि स्वागत छ थुया ब्लगमा। आज चाहिँ हामी XSR है, बाबालाई हजुरको नयाँ अपडेट भएको छ मार्केटमा, हजुरलाई थाहा नै होला। यो बाइक चाहिँ प्रायः जसो सबै सोरुममा आइसकेको छ, यसको प्राइस खुलिएको छैन अहिलेसम्म। अब यसको जानकारी दिन चाहन्छु हामी चाहिँ यसको सस्पेन्सनदेखिबाट मलाई चाहिँ बबाल लागेको यसको सस्पेन्सन गोल्डन कलरको है। हजुरको इन्जिनको कुरा गर्नुहुन्छ भने R15 र एमको एउटै सेमै इन्जिन हालेको रहेछ। अनि यसको अब सिटिङ पोजिसन मलाई बबालै लागेको छ। यसको विस्तृत जानकारी लिनको लागि म आइरहेको छु भक्तपुर सोरुम है, भक्तपुर सल्लाघारी सोरुममा आइरहेको छु। अब यसको विस्तृत जानकारी हामी भित्र गएर हाम्रो ब्रदरसँग लिने नै छौँ। हजुर आउनु चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने, हजुर टेस्ट राइडको लागि आउन चाहनुहुन्छ भने भक्तपुर सोरुम पनि भिजिट गर्न सक्नुहुन्छ। अब हामी भित्र जाने नै छौँ बाइकको कुरा गर्न। हस्त नमस्ते।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior. Get off of me, this ain't no
ल गाइस, अब चाहिँ हामी सोरुमभित्र आइसकेका छौँ। हाम्रो ब्रदर हुनुहुन्छ यहाँनिर। के छ सर, सन्चै हुनुहुन्छ नि है?
के छ हजुर? सन्चै छु हजुर।
अब यो नयाँले अब आजै आएको हो कि कहिले आएको यो?
यो हाम्रो आउनु त यो सोरुममा चाहिँ हिजो भर्खर आएको, हाम्रो ब्लू स्क्वायरमा चाहिँ अगाडि नै आइसकेको थियो।
हजुर हजुर। अनि यसको प्राइस खुलिएको छैन अहिले?
प्राइस खुलेको छैन।
पिस त टन्नै आइसकेको छ कि हामीसँग एक पिस मात्रै आएको हो?
यो सोरुममा चाहिँ अहिले डिस्ट्रिब्युट अहिलेलाई सो पिस मात्रै हो, अब हाम्रो गोदाममा चाहिँ आइसकेको छ।
हजुर। अनि कलर भेरिएन्ट कतिको होला?
चाहिँ अहिले नेपालमा आएको भनेको कलर भेरिएन्टमा तिनवटा कलर भेरिएन्ट हो।
हजुर
एउटा तपाईँको साइनिङ ब्ल्याक भइहाल्यो, अर्को एउटा तपाईँको रेडमा हुन्छ भने अर्को एउटा ग्रेमा हुन्छ।
हजुर हजुर हजुर। अनि हाम्रो चाहिँ यसको चाहिँ इन्जिन चाहिँ मैले सुनेको थिएँ R15 र एमको यसमा सेमै छ भन्ने सुनेको।
सेमै हो हजुर, 155 सिसीकै हो, लिक्विड कुल इन्जिनै हो र च्यासिस पनि हाम्रो एउटै हुनेछ, डेल्टा बक्स फ्रेमवाला च्यासिस हुनेछ यसमा।
हजुर हजुर। यसको चाहिँ सिट हाइट कति छैन?
सिट हाइट हाम्रो यसको भनेको 810 mm छ।
810 mm छ है। भनेपछि हजुरको 5.5 फिटको मान्छेले नि मजाले भ्याउँछ।
मजाले मजाले
5.5 फिटको मान्छेले मजाले चलाउन सकिन्छ है।
हजुर हजुर, मजाले एकदम दामी हुन्छ।
हजुर, लेडी राइडरहरूलाई राम्रै हुन्छ बबालै लेडी राइडर। अनि ग्राउन्ड क्लियरेन्स अरू अफ रोड सर्ट रोड जानेहरूलाई?
ग्राउन्ड क्लियरेन्स भनेको हाम्रो यो 170 mm छ, त्यसले गर्दा पनि तपाईँलाई त्यस्तो खासै धेरै डिफिकल्ट हुँदैन होला।
हजुर हजुर। 100 कति भन्नुभयो?
155, ए सरी 170 mm।
170 mm है।
हजुर हजुर
अनि अगाडि यो हजुरको सस्पेन्सन पनि गोल्डनमै दिएको रहेछ है, बबालै रहेछ।
हजुर हजुर। यो पनि हाम्रो R15M, R15 V4, MT15 V2कै जस्तै सक हो, USD fork system भयो यसमा हामी।
हजुर, बबाल रहेछ सस्पेन्सन चाहिँ। अर्को हामीसँग यो अलिकति युनिक लागेको चाहिँ मलाई चाहिँ यसको च्यासिस हो होइन, यो होइन बबाल रहेछ।
हजुर हजुर हजुर।
च्यासिस चाहिँ के हो यो?
यो च्यासिस चाहिँ डेल्टा बक्सवाला च्यासिस भयो।
डेल्टा बक्स बट्टा टाइपको होइन सर?
हजुर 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 हजुर
हजुर। अनि यसको सामानहरू यसो बाहिर बाहिर च्यासिसमै रहेछ होइन। यता पनि एउटा देखेँ मैले होइन, यता पनि छ, हजुरले हेर्न सक्नुहुन्छ।
हजुर हजुर। अहिले हाम्रो यो कभरहरू पनि नयाँ आएको छ योमा, हाम्रो एमटीमा यो यस्तो कभरहरू हुँदैन भने।
हजुर। ए यस्तोमा यो रेडिएटरमा।
हजुर हजुर, रेडिएटरमा हजुर
हजुर हजुर। अर्को हामीसँग अब यसको हेडलाइट, यो त एलइडी नै होला होइन, एलइडी भएको।
एलइडी नै हो हजुर।
अर्को हजुरको यसको बारेमा अब पछाडिको यो टायरको।
यसको टायरको साइज भनेको 140/70 भयो।
हजुर। अनि यसको यो साइलेन्सर?
अब साइलेन्सर यसमा हाम्रो नर्मलै छ, त्यस्तो तपाईँको डिफ्रेन्स छैन।
हजुर
आवाज पनि हाम्रो नर्मलै एमटीहरूकै जस्तै आवाजमा छ।
हजुर। यसको लुक्स चाहिँ क्याफे रेसर जस्तै रहेछ होइन सर?
अब यसलाई चाहिँ हामीले भनेको चाहिँ यो
क्याफे रेसर चाहिँ भन्न मिल्छ कि मिल्दैन होइन, लुक्स चाहिँ सेम सेमै आउँदो रहेछ।
हजुर हजुर। अब यसो हामीले भन्ने भनेको नियो रेट्रो लुक्समा हो।
अब हजुर
यो चाहिँ अब हाम्रो रेट्रो लुक्स भएर खास सबैलाई मनपर्ने लुक्स हो यो चाहिँ।
हजुर
अब यसको यो बाइकको अब तपाईँलाई कुरा गर्दाखेरि नर्मल्ली भनेको 155 सिसीको इन्जिन भइहाल्यो।
हजुर
यसमा तपाईँको भ्यारिएबल भल्भ एक्चुएसन पाउनुहुन्छ र तपाईँको एनएमको कुरा गर्दाखेरि 14 एनएम छ भने 7000 आरपिएममा र 19 पिएस तपाईँको 10,000 आरपिएममा हुन्छ।
हजुर
र यसमा तपाईँले एमटीको जस्तै 6 गियरै पाउनुहुन्छ। यसमा तपाईँले असिस्ट एन्ड स्लिपरी क्लच पाउनुहुन्छ। डेल्टा बक्स फ्रेम हुने भयो भने तपाईँको फ्रन्टमा तपाईँको युएसडी फोर्क सिस्टम हुन्छ भने रियरमा चाहिँ मोनोसक हुनेछ। र यो तपाईँको यसमा चाहिँ हाम्रो अगाडिदेखि नै ड्युअल च्यानल एबिएस छ र ट्र्याक्सन कन्ट्रोल पनि हुनेछ यसमा।
ट्र्याक्सन कन्ट्रोल पनि छ नि सर?
हजुर।
Double ABS, traction control.
Traction control. अनि तपाईँको 17 इन्च एलोय will हुने भयो। तपाईँको हाम्रो एलइडी हेडलाइट हुने भयो भने डिआरएल टेल लाइट र इन्डिकेटर्स हुने भयो। डिजिटल मिटरको कुरा गर्दाखेरि चाहिँ हाम्रो एलसिडी इन्स्ट्रुमेन्ट क्लस्टर भन्ने भयो। र त्यही चिज अब पेट्रोलको कुरा गर्दा 10 लिटरको भयो। सिट हाइटको कुरा गर्दाखेरि 810 एमएमको हुने भयो भने ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि 170 एमएम हुने भयो। र हाम्रो ओभरअल वेट अराउन्डमा भनेको 137 केजीको छ। र यसमा तपाईँले हजार्ड सिस्टमहरू पनि पाउनुहुन्छ र ब्लुटुथ भेरिएन्टमा पनि हुनेछ यो।
हजुर। अनि हाम्रो अब सोरुम भिजिट गर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो सोरुम भिजिट गर्नुहोस्, अहिलेलाई बुकिङ खोलिरहेको छ। अब हाम्रो नेपालमा तपाईँको धेरैजनाले बुकिङ गरी पनि सक्नु भएको छ, त्यही भएर फर्स्ट बायर बन्नको लागि अलि छिटो आउनु होला र बुकिङ गर्नु होला।
ल, स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर।
स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। सल्लाघारी Yamaha showroom the wheels private लिमिटेडलाई सम्झिनु होला।
ए, ल, धन्यवाद सर।
धन्यवाद हजुर।
हाम्रो यहाँ सल्लाघारी देख्न सक्नुहुन्छ है, सल्लाघारी चोक यहीँ गएको चोकबाट सर र यता हेर्नुभयो भने यता यो सोरुमहरूको लाइन देख्न सक्नुहुन्छ। यहाँनिर यामाहा सोरुम छ, आएर भिजिट गर्नु होला। यति भन्दै म थुया भ्लग हस्त नमस्ते, लभ you.